यो देशलाई केही गरौँ भन्ने सोच भएका दुई उदाहरणीय व्यक्तित्वहरू हुन् क्या। दुवैले आफ्नो ठाउँबाट काम गरिराख्नु भएको छ, कार्यशैलीहरू फरक फरक हुन सक्छन् होइन, ठाउँ परिवेश अनुसार होइन।
हो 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 हो, ठाउँले पनि त्यो परिवर्तन ठाउँ अनुसार होइन।
मेयर साहब आम जनतामा रुझान।
नेता भनेको त यस्तो हुनुपर्ने कि, हजुर एकदम साधारण, त्यस्तो हाइफाई होइन कि।
साधारण।
भोलि गएर अरूले पनि यस्तो खालको चाहिँ सिकुन्।
अहिले चाहिँ हामी धरानको स्टुडियो रङ्गशालामा आइपुगेको छु। हाम्रो बृहत कार्यक्रमको लागि यहाँ काठमाडौँबाट विश्व दाइ आइसक्नु भएको छ। दाइ नमस्कार,
नमस्कार नमस्कार।
तपाईँ पनि आइपुग्नु भयो हिजो राति,
हो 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 हो, एकदमै मजाले आइपुग्यो।
आज मजाले आइपुग्नु, धरान आइपुग्नु भएको छ।
हो,
हुन त अब तपाईँ एउटा सञ्चारकर्मी हुनुहुन्छ, हामीले सिक्दैछु तपाईँहरूकै हेर्दै होइन। आज कस्तो लागिरहेछ दाइ तपाईँलाई यो ठाउँमा आउँदाखेरि होइन?
धन्यवाद धन्यवाद। होइन, यहाँको त धरानको माहौल त सधैँ नै गजब लाग्छ, किनभने यो चाहिँ मेरो एक खालको घरै जस्तो लाग्छ मलाई।
हजुर हजुर हजुर
अब ताप्लेजुङ, काठमाडौँ, धरान भनेपछि चाहिँ यो तिनटै ठाउँ चाहिँ मेरो लागि आफ्नै घर जस्तो लाग्छ क्या।
हजुर हजुर।
त्यसैले यहाँ आउने बित्तिकै एउटा अपनत्वको महसुस हुन्छ अनि एक खालको चाहिँ रमाइलो माहौल लाग्छ मलाई। तर अब गर्मी चाहिँ अझै घटेको छैन रहेछ, रमाइलो भइरहेछ, एकदमै गजब भइरहेछ।
गर्मी त काठमाडौँभन्दा अलिक 5% ज्यादै होला यहाँ होइन।
बढी नै छ, ज्यादै छ, ज्यादै छ, ज्यादै छ।
जस्तै आज सुम्निमा पारुहाङ कन्सर्टको प्राङ्गणमा छौँ हामी होइन, तपाईँ पनि आउनु भएको छ।
हो हो हो,
यो यसरी भइराख्दाखेरि यहाँलाई चाहिँ कस्तो लाग्छ? यो कतिको यो कार्यक्रम होइन उचित हो, राम्रो हो, तपाईँलाई कस्तो लाग्छ? अलिकति भनिदिनुहोस् न यहाँलाई लागेका कुराहरू।
होइन, अब उचित लागेकै भएर नै अनि मेयर साहबको यो जुन अभियान छ होइन, त्यो अभियानलाई सहयोग गर्नको लागि मेरो तर्फबाट अलिकति मिडिया कभरेज गर्दाखेरि थप राम्रो हुन्छ भने किन नआउने भन्ने हिसाबले चाहिँ म यहाँ आएको हो।
हजुर हो हो, पक्कै पनि। हजुर
अनि यो एउटा महाअभियान हो, अनि उहाँको महाअभियानमा हामीले एउटा सानो साथ दिन सक्यौँ भने त्यो राम्रो हुन्छ भनेर नै आएको हो होइन।
पक्कै पनि।
अब सुम्निमा पारुहाङको प्रतिमा स्थापनार्थ जुन एउटा चाहिँ नि एउटा बृहत कार्यक्रम भइरहेछ, म पहिलो कार्यक्रममा पनि आएको थिएँ अनि बिचको अर्को कार्यक्रममा आउन पाइनँ र यो अब यसमा चाहिँ फेरि जोडिन पाएको छु।
हजुर हो हो हो
एकदमै खुसी लागिरहेको छ, किनभने मेयर साहब चाहिँ मेरो सङ्घर्षकालीन समयदेखिको मित्र भनेर उहाँले भन्नुहुन्छ, मलाई पनि त्यही लाग्छ।
हो हजुर हजुर हो। काठमाडौँ जाने बित्तिकै भाइ विश्व भाइकोमा चाहिँ हामी जानुपर्छ भन्ने खालको एक खालको उहाँले यो कुरो गर्नुहुन्छ होइन।
हजुर, हो हो हो, होइन, त्यो आत्मीयता सामिप्यता हामीमा छ। अनि फेरि हामी त्यति धेरै एकदमै सधैँ कुरा गरिराख्ने पनि होइन, जब काम पर्छ या कुनै विशेष कुराहरू हुन्छ, उहाँको लागि अभियानको लागि केही कुरा गर्नुपर्छ या काठमाडौँ आउनुभयो भने चाहिँ हामी भेट्छौँ।
हजुर हजुर
अनि त्यो हिसाबले मैले जे होस् मेयर साहबको यो जुन जुन अभियानहरू चलिरहेको छ, त्यो श्रमदानको अभियान होस्, सुम्निमा पारुहाङको प्रतिमा स्थापनार्थ अभियान होस्, चाहे चाहिँ डेङ्गी विरुद्धको अभियान नै किन नहोस्, यी यावत अभियानहरूमा चाहिँ जोडिएको छु।
हजुर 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 हो हो हजुर हजुर
खालि त्यो लागु पदार्थ विरुद्धको अभियानमा चाहिँ म जोडिन पाएको छैन, त्यो बाहेकका सबै सबै प्राय अभियानहरूमा म जोडिएको छु।
हजुर हजुर।
म आफूलाई भाग्यशाली पनि ठान्छु।
यसरी एउटा जनप्रतिनिधिले होइन, एउटा नगर स्तरको जनप्रतिनिधिले यसरी काम गरिरहँदाखेरि हामी त अब तपाईँ त एउटा राजधानीमा पनि हुनुहुन्छ, अन्त त्यहाँ पनि आफ्नो तरिकाले अब काम गरिराख्नु भएको छ।
हो,
के डिफ्रेन्ट पाउनु भएको छ ठुलो नेताहरूको काम गराएर एउटा सानो नगरमा यसरी मेयरले गरेको कामहरू देख्दाखेरि चाहिँ यहाँले चाहिँ?
होइन, यो अब परिवर्तन भन्ने कुरो चाहिँ सानो र ठुलो ठाउँबाट भन्ने अथवा सानो पदको मान्छे र ठुलो पदको मान्छेले गर्ने भन्ने कुरामा चाहिँ फरक नपर्ने रहेछ।
हजुर हजुर
जसले जुन ठाउँबाट पनि गर्न सक्ने रहेछ।
हो,
जस्तो मिडियाको सेक्टरमा तपाईँ आफैले गर्न सक्नुहुन्छ या मैले गर्न सक्छु, या अरू विभिन्न राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, व्यावसायिक क्षेत्रमा पनि सबै क्षेत्रमा सानोतिनो आफ्नो क्षेत्रबाट चाहिँ जुन एउटा सकारात्मक परिवर्तनको लागि हामीले कदम यदि चाल्छौँ भने त्यो चाहिँ एउटा नमुना हो क्या समाजको लागि, उदाहरण हो क्या समाजको लागि।
पक्कै पनि पक्कै पनि।
त्यसकारण मलाई त अहिले जुन मेयर साहबले धरान उपमहानगरबाट जे गरिराख्नु भएको छ नि, यो एउटा व्यापक अभियान जस्तो लाग्छ।
हजुर हजुर
किनभने यो राष्ट्रव्यापी मात्रै भएको छैन क्या, यो अन्तर्राष्ट्रिय स्तरमा पनि नेपालीमा चाहिँ एउटा चर्चा परिचर्चाको विषय बन्या छ।
हो हो
सबैले यो विषयलाई गम्भीरतापूर्वक लिनुभएको छ। ओहो, यो श्रमदान गरेर पनि यत्रो ठुल्ठुलो होइन मान्छेले चाहिँ करोडौँ बजेटमा पुरा गर्न नसक्ने कामहरू पुरा गर्न सकिँदो रहेछ भन्ने त इक्जाम्पल त छ नि।
हो
त्यो त हामीले लुकाएर लुक्ने, छिपाएर छिप्ने कुरै छैन होइन, छर्लङ्गै छ यो विषयहरू। त्यसकारण उहाँले जुन तवरले काम गर्नुभएको छ, त्यसलाई सपोर्ट गर्नुपर्छ क्या, सपोर्ट गर्नुपर्छ। किनभने भ्रष्टाचार यदि मैले गरेको थाहा पाउनु भयो भने मलाई झुन्ड्याउनुहोस् भन्ने पब्लिकली कसैले त्यही थियो।
भनिराख्नु भएको छ। उहाँको चुनावी एजेन्डा पनि त्यही थियो र अहिले पनि त्यही बोल्दै हुनुहुन्छ उहाँले।
एक्ज्याक्टली। र कसैले त्यति इमान्दारितापूर्वक त्यो खालको बोल्छ र झुन्डिन तयार हुन्छ भने यहाँ त नैतिकता इमान्दारिताको सङ्कट भएको हो नि त अहिले त हाम्रो देशमा राजनीतिको कुरा गर्ने हो भने हो।
हो हो,
त्यसको लागि पनि त त्यो त ठुलो लेसन हो नि त, कसैले त्यत्तिकै भन्न सक्दैन क्या। त्यो एउटा मनमा मस्तिष्कमा सबै कुरामा भएर म भोलि त्यसको लागि तयार हुन्छु झुन्डिन भन्ने, यदि त्यस्तो गरेँ भने त्यस्तोसम्म बेहोर्न तयार छु भनेर गरेको कुरो त सानो कुरो होइन, त्यो भनेको एउटा ठुलो प्रतिबद्धता हो, ठुलो एउटा चाहिँ कसम पनि हो जनताको लागि।
सक्दैन नि त। हो, सही कुरा। किनभने जनताको लागि, देशको लागि उहाँले आफ्नो मैले गलत काम गरेर मेरो ज्यानकै बलिदान उहाँले त खास भन्नुभएको हो नि त त्यो हिसाबले त होइन।
हो। एक्ज्याक्टली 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 त्यही नै हो। त्यसकारण चाहिँ उहाँको यो अभियानको बारेमा 95% मानिसहरू सकारात्मक छन्, 2-4% केही मानिसहरू चाहिँ एउटा अटेन्सन को लागि पनि, अटेन्सन सिकर भन्छ नि, त्यस्तो मानिसहरू पनि हुन्छन् जो चाहिँ गाली गरेर कसैलाई नराम्रो भनेर पनि आफ्नो नाम अगाडि ल्याउन चाहने खालका प्रवृत्ति भएका मानिस पनि हुन्छन्।
हजुर हजुर, हो
एकाध दुई मानिसले गाली गलोज या केही नकारात्मक टिप्पणी गरिरहेका छन्, तर मेयर साहब त्यो कुरा पनि सुन्नुहुन्न, किनभने हामीलाई पनि कतिपय अवस्थामा त्यस्ता कुराहरू आउँछन्, गाली गलौजका कुराहरू आउँछन्, आमा चकारी गाली नै पनि आउँछन्।
हो हो हो
तर ती सबै कुरालाई चाहिँ इग्नोरै गरेर काम गर्ने मान्छेले, कर्म गर्ने मान्छेले कर्म नै गर्ने, अगाडि नै बढ्ने हो, पछाडि पनि हेर्ने, तर पछाडि चाहिँ के चिज छ, अगाडि लगेर जानुपर्ने चिज छ कि अथवा गाली गलोज नकारात्मक प्रवृत्तिहरू नकारात्मक कुराहरू छन् भन्ने कुरा हो।
हो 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 हो, के चिज चाहिँ छ? हो,
नकारात्मकतालाई त हामीले पछाडि नै छाडेर जाने।
पक्कै पनि पक्कै पनि। धेरै रमाइलो कुराकानी। जाँदा जाँदै आज प्रोग्राममा आउनु भएको छ, के भन्न चाहनुहुन्छ आम दर्शक महानुभावहरूलाई र तपाईँको दर्शक महानुभावहरूलाई पनि आज?
पक्कै पनि जति पनि हाम्रो धरान आसपासमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, अनि यो चाहिँ एउटा च्यारिटी कन्सर्ट हो। तर अब च्यारिटी कन्सर्ट भनेको चाहिँ तपाईँहरूले चाहिँ यसमा योगदान गर्न सक्नुहुन्छ आम दर्शकले, जस्तो आफ्नो जे जति चाहिँ उपलब्ध स्रोत छ त्यही अनुसारको, जस्तो विभिन्न टिकटका दरहरू पनि छन्, त्यो हिसाबले आउनुहोस्, मनोरञ्जन गर्नुहोस्। तपाईँले गरेको मनोरञ्जनले कुनै एउटा सकारात्मक कामको लागि, एउटा पुण्यको लागि चाहिँ योगदान पनि हुँदैछ।
पक्कै पनि
त्यसकारण चाहिँ तपाईँ यहाँ आएर अरू बेला अरू नर्मल कन्सर्टहरूमा आउँदाखेरि आयोजकलाई फाइदा हुन्छ होला या आर्टिस्टलाई अलिकति जान्छ होला अथवा विभिन्न सङ्घ संस्थालाई पैसा हुन्छ होला, तर यो चाहिँ तपाईँको पैसा सानो सानो अमाउन्ट होइन, 2-4 रुपियाँ जति प्रतिशत होस्, त्यो चाहिँ तपाईँको एउटा राम्रो कामको लागि, पुण्यको लागि चाहिँ लगानी हुनेछ।
हो। हो,
भोलि सुम्निमा पारुहाङको प्रतिमा स्थापना भइसकेपछि तपाईँले पनि ओहो यसमा मेरो पनि सानो छ है योगदान भन्ने कुरो गर्वका साथ भन्न सक्नुहुन्छ।
हजुर हजुर, केही छ है। हो,
त्यसकारण यहाँ आउनुहोस्, आज रमाइलो गरौँ, भेटघाट गरौँ, त्यही नै हो।
हस्, जाँदा जाँदै म तपाईँलाई एउटा सानो छोटो कुरा के सोध्न चाहेँ भने, काठमाडौँमा बालेन शाह हुनुहुन्छ र धरानमा हर्क साम्पाङ, तपाईँको नजरमा तपाईँ एज ए हुन त यहाँ पनि एउटा पत्रकार, वरिष्ठ पत्रकार हाम्रो लागि त हुनुहुन्छ होइन, कस्तो व्यक्ति हो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
स्योर स्योर स्योर। हो हजुर। होइन, एकचोटि हाम्रो प्रचण्डले भन्नुभएको थियो कि यो लोकतन्त्रका दुई सुन्दर फुलहरू हुन् भनेर भन्नुभएको थियो क्या।
हजुर।
परिवर्तनको लागि अथवा यो देशलाई केही गरौँ भन्ने सोच भएका दुई उदाहरणीय व्यक्तित्वहरू हुन् क्या। दुवैले आफ्नो ठाउँबाट काम गरिराख्नु भएको छ, कार्यशैलीहरू फरक फरक हुन सक्छन् होइन, ठाउँ परिवेश अनुसार होइन।
हो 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 हो, ठाउँले पनि त्यो परिवर्तन ठाउँ अनुसार होइन।
मेयर साहब आम जनतामा रुझान छ उहाँको, सबैमा पुगिराख्नुहुन्छ।
हो
मेयर बालेन शाह आफ्नो तरिकाले अलिक साइलेन्टली मिडियाबाट अलिक पर बसेर काम गरिराख्नु भएको छ।
हो,
दुवैजनाले कामै गरिराख्नु भएको छ, त्यो आफ्नो शैली आफ्नो तरिका हो।
पक्कै पनि पक्कै पनि
त्यसकारण यी दुवैजना चाहिँ हाम्रो चाहिँ नेपालको राजनीतिका लागि चाहिँ महत्त्वपूर्ण पात्रहरू हुन्, जसलाई चाहिँ भविष्यको पुस्ताले, अब आउने पुस्ताले, युवा पुस्ताले पनि अनुसरण गरेर धेरै कुरा सिकेर प्रभावित भएर उहाँहरू दुईजना जस्ता व्यक्तिहरू अरू पनि हुन तयार भएर आयो भने चाहिँ देशमा सकारात्मक परिवर्तनहरू हुन्छन्। त्यो कुरालाई चाहिँ म एकदम चाहिँ दिल खोलेर भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ। हस्, धेरै धेरै धन्यवाद है यहाँलाई।
Thank you, thank you Kaman sir, खुसी लाग्यो है त, thank you.
भावी सन्तानहरूले पनि। त्यसले गर्दाखेरि अब त्यही हो, अब उहाँ जस्तो हुनुहुन्न, उहाँको अब काम त गर्ने शैलीहरू एकदम धेरै नै राम्रो छ, तर गर्दै जाँदाखेरि खुट्टा तान्ने ये हरेक झोलेका पार्टीहरूले चाहिँ अलिकति उहाँहरूलाई चाहिँ अलिकति
किन खुट्टा तान्छन् होला जस्तो हजुर?
जस्तो राम्रो काम गर्ने मान्छेलाई त त्यही हो नि, तपाईँ जति नै भन्नुहोस् जे गर्नुहोस् अलिकति राम्रो काम गर्ने मान्छेलाई अलिकति ब्याक साइडबाट खुट्टा तान्ने प्रवृत्ति हाम्रो नेपालमा चाहिँ यो सतीले सरापेको देश भन्छ कि, त्यही भएर पनि होला। काम गर्दै जाँदाखेरि त्यस्तै अब थोरै कमी कमजोरी हुन्छ र पनि अब त्यही हो, उहाँलाई अलिकति नरुचाएको हुनाले गर्दा पनि त्यस्तो गरेर सकेको होला अन्य पार्टीहरूको साथीहरूले।
भनेपछि तपाईँलाई लाग्छ हर्क साम्पाङले जे गरिराख्नु भएको छ उहाँले राम्रै गरिराख्नु भएको छ भन्ने पनि इलामतिर पनि चर्चा चल्छ।
हजुर हजुर, एकदम एकदम सही। उहाँ चाहिँ हजुर एकदम एकदम उहाँको चाहिँ एकदम चर्चा छ, जहीँतिर इलाम मात्रै नभएर देश विदेश हरेक ठाउँमा हरेक जिल्लामा उहाँको बहस हुने गर्छ।
अब हुन त यहाँनिर उहाँको गेटअपहरू हेर्दाखेरि होइन, सामान्य नागरिक उहाँ त धेरै चिटिक्क भएर आउनु भएको छ होइन।
हजुर हजुर हजुर
उहाँको कुनै दिन मैले लाग्छ मलाई त्यस्तो चिटिक्क भएर हिँड्नु भएको पनि हामीले देख्दैनौँ।
हजुर हजुर एकदम हजुर एकदम सिम्पल, एकदम सिम्पल छ उहाँको होइन गेटअपहरू।
जुत्ता हेऱ्यो भने जुत्ता पनि फाटिराखेको नै हुन्छ। त्यो आवश्यकता छ हजुर।
उहाँले अब के भनेदेखिलाई अब उहाँले चाहिँ आफ्नो तलब पनि आफ्नो उयसबाट आएको पनि उहाँले चाहिँ हरेक काम हरेक उयसमा चाहिँ गरिराख्नु भएको छ। एकदम खुसी लाग्छ उहाँको कार्यशैलीहरू भयो। उहाँले हजुर हजुर सादा जीवन उच्च विचार, उहाँ चाहिँ महात्मा गान्धीको भनाइ छ नि, simple living high thinking भन्ने, सादा जीवन उच्च विचार भएको मान्छे उहाँ चाहिँ हुनुहुन्छ।
उहाँको त्यो सादा के हुन्छ नि, सादा जीवन हुन्छ।
अब हामीले अब अहिले नगरमा गएर पनि भेटेर आयौँ।
ए भेट्नुभयो?
हजुर भेटेर नै आयौँ, तर उहाँको अब कामको व्यस्तताले गर्दाखेरि चाहिँ उहाँसँग त्यस्तो गफ खासै भएन।
हजुर।
त्यो भएकोले गर्दाखेरि उहाँले यहाँ कन्ट्याक्ट नम्बर दिनुभयो र यहाँ दन्तबहादुर, त्यही भएर हामी यहाँ हजुर नगरमा भेट, हजुर पहिलो भेट हो हाम्रो उहाँसँग चाहिँ।
ए नगरमा पनि भेट्नुभयो, पहिलो भेट होला सायद। कस्तो लाग्यो त तपाईँलाई? ठ्याक्कै
यसो हेर्दाखेरि अब तपाईँको साँच्चै भन्ने भनेदेखिलाई अब नपताउने खालको हुनुहुन्छ नि, एकदम गेटअप उहाँको एकदम सिम्पल क्या, सादा जीवन।
सामान्य कपाल पनि काटेको छैन होइन,
हजुर एकदम हजुर नर्मल क्या, नेता भनेको त यस्तो हुनुपर्ने कि।
साधारण
हजुर एकदम साधारण, त्यस्तो हाइफाई होइन कि। भोलि गएर अरूले पनि यस्तो खालको चाहिँ सिकुन् होइन, उहाँको जस्तो काम गर्ने शैली, उहाँको जस्तो विकास गर्ने शैली। हिजो उहाँ चाहिँ अब एक्लै अब अटोतिर होइन, एक्लै माइक लिएर एक्लै हिँडिराखेको मान्छे, अहिले उहाँ यस्तो नगरको प्रमुख बन्नुभएको छ, मेयरज्यू, हर्क मेयर साम्पाङज्यू। अनि जे होस् उहाँको कार्यशैली र गर्ने चाहिँ एकदम मलाई धेरै नै राम्रो लागेको छ।
है। हिजो मात्रै उहाँको निवासमै हामी गएका थियौँ।
हजुर
उहाँको जीवन सङ्गिनीले भन्दै हुनुहुन्थ्यो,
हजुर
तपाईँको श्रीमान त नगर प्रमुख हुनुहुन्छ, धरानको राजा हुनुहुन्छ, हाइफाईमा जिउनु नि तपाईँहरू होइन, गाडी चढ्नु होइन, कुरा हुन्छ नि भनेर प्रश्न गर्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भने, क्षणिकको सुखशैलीमा बसेर केही काम छैन, जे छ यही ठिक छ हामीलाई।
हजुर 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 हजुर
तर उहाँकै ठाउँमा अरू कोही भएदेखि त हाइफाई फेरि
हजुर त्यो त अर्कै स्ट्यान्डर्ड हुन्थ्यो।
है, तर उहाँहरूमा त्यस्तो कहिल्यै देखिएन कि फ्यामिलीमा पनि देखिएन।
हजुर छैन, देखिएन देखिएन देखिएन, त्यस्तो देखिएन। अब उहाँ एउटा साँच्चै भने अब सम्पन्न परिवारको मान्छे नै हो। अब यदि उहाँले चाहनुभएको यहाँ किन बस्नुहुन्थ्यो होला होइन, यहाँ धरानको लागि यत्रो किन सङ्घर्ष गरिराख्नु पर्ने हुन्थ्यो उहाँले चाहिँ अब। तर पनि अब यहाँको धरानवासीलाई, यहाँको हरेक जनतालाई चाहिँ बाटोघाटो, खानेपानी, बिजुली हरेकबाट चाहिँ उहाँले चाहिँ अब एउटा सुविधा पाउन् भनेर यहीँको जनतालाई यहीँ हुर्के यहीँ जन्मे यसैको विकास गर्छु भनेर उहाँले चाहिँ एकदम राम्रो सोच विचार लिनुभएको छ।
हो।
उहाँलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। हवस् त, धन्यवाद।
अन्तमा जाँदा जाँदै दाजु के भन्न चाहनुहुन्छ?
ए है, मेरो लागि
धरानमा आउनुभयो, मेयर साहबलाई पनि भेट्नु भएछ।
हजुर, राम्ररी उहाँसँग धेरै गफ गर्नु सकिएन होइन, दुई चार बात त्यसो बातचित गर्नुभयो गरियो। उहाँले भन्नुभयो अब बिजी छ, अब के गर्नु, बातचित गर्ने समय छैन, तपाईँहरू यसको लागि आउनु छ भनेदेखि जे होस् हाम्रो डाक्टर कुमारसँग चाहिँ सम्पर्क गर्नुहोस्, यति नै मेरो भन्नु छ भन्नुभयो। अब उहाँसँग अब धेरै बोल्दा चाहिँ भएन, त्यति नै हो। ठिकै छ। सबैभन्दा आज हामी आइयो, रमाइलो लाग्यो। जे होस् अब मेयरजीसँग पनि दुई शब्द बोल्न पाइयो, अनि अब तपाईँहरूसँग राम्रो अन्तर्वार्ताको बारेमा दुई चार शब्द बोलियो, यसो कुरा प्रस्ताव राख्न पाइयो।
हजुर, पाइयो।
हामी खुसियाली धन्यवाद भन्दै आजको लागि बिदाई चाहन्छौँ। धन्यवाद। हस् हस्।
हस् हस्, धेरै धेरै धन्यवाद। हस्।